स्टार्ट गर्दा पनि हुन्छ। ल स्टार्ट गरिदेऊ।
गरिदेऊ।
ल अब हामीले पढ्न लागेको टपिक भनेको चाहिँ के हो भन्दाखेरि क्लास नाइनको एउटा टपिक छ जसको नाम चाहिँ हो हाउस होल्ड अरिथमेटिक भन्छ। हाउस होल्ड अरिथमेटिक भन्छ। यो हाउस होल्ड अरिथमेटिक भनेको चाहिँ के हो भन्दाखेरि घरेलु सम्बन्धी, घरमा हामीले के के चिज युज गर्छौँ त्यसमा म्याथ आउने टपिक जति यसमा हुन्छ। जस्तै खानेपानी युज गर्छौँ, वाटरको कुरा हुन्छ, कहिलेकाहीँ इलेक्ट्रिसिटीको कुरा हुन्छ, टेलिफोनको कुरा हुन्छ। घरमा मात्र होइन, कहिलेकाहीँ हामी ट्राभल गर्दाखेरि ट्याक्सीको युज गर्छौँ, ट्याक्सीको भाडा कसरी क्यालकुलेट हुन्छ त्योसँग कुरा गरेको छ है। यसमा धेरै प्र्याक्टिकल कुराहरू हामीलाई डे टु डे लाइफमा चाहिने कुराहरू गरिरहेको छ। अब त्यसैमध्ये हामीले अहिले पढ्न लागेको भनेको चाहिँ इलेक्ट्रिसिटीको। हामीले बिजुलीको बिल त तिर्छौँ जहिले पनि, बिजुलीको बिल आउँछ पनि, त्यसमा कसरी क्यालकुलेट गरेको हुन्छ त त्यो अनुसार है। फर्स्टमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हाम्रो घरमा हुने मिटरमा हेरेर बिजुलीको पैसा तिर्ने हो, त्यो त थाहा छ सबैलाई। यो मिटर चाहिँ सबैको घरमा एउटै हुँदैन, त्यो मान्छेले फरक फरक राखेको हुन्छ। हामी सबैलाई थाहा छ बिजुलीलाई नाप्ने के हो, एम्पियरमा नाप्ने हो, हामीलाई थाहा छ एम्पियर भन्छौँ। यो एम्पियरकै आधारमा मिटर चाहिँ प्रायः जसो कति कति खालको हुन्छ भन्दाखेरि एउटा 5 एम्पियर हुन्छ, एउटा 15 एम्पियरको मिटर हुन्छ, अर्को हुन्छ 30 एम्पियरको हुन्छ र अर्को हुन्छ 60 एम्पियरको। यति टोटल 4वटा एम्पियर भयो। अब यो चाहिँ हाउस होल्डको कुरा भयो। योभन्दा बाहिरको पनि योभन्दा ठुल्ठुलो मिटर पनि हुन्छ, जस्तै इन्डस्ट्रीको लागि फेरि अर्कै हुन्छ। अनि यो इन्डस्ट्रीलाई लाग्ने पैसा र हाउस होल्डलाई लाग्ने पैसा चाहिँ फेरि फरक फरक हुन्छ। घरमा लाग्ने र इन्डस्ट्रीमा लाग्ने चार्जहरू फरक फरक हुन्छ। चार्जको लिस्ट आएको हुन्छ, त्यहाँ लिस्ट बनाउँदाखेरि यति युनिट खपत गरे बापत यति पैसा तिर्नुपर्छ भन्ने कुरा चाहिँ इन्डस्ट्रीको लागि फरक पैसा हुन्छ अनि हाउस होल्डको लागि फरक पैसा हुन्छ। यति कुरा हामीले बुझ्नु पर्यो फर्स्टमा। ल अब यसमा मेन मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि यस्तो एउटा टेबल दिएको हुन्छ, यो एउटा थाहा पाउनु पर्यो। यो जस्ट स्याम्पलको लागि मात्र मैले टेबल देखाइरहेको छु। यसमा चाहिँ एउटा लेफ्ट साइडमा चाहिँ युनिट लेखेको हुन्छ। युनिट भनेको जस्तै तपाईँले अब यो जेरोदेखि 20 युनिट तपाईँले महिनामा खर्च गर्नुभयो भने, युज गर्नुभयो, इलेक्ट्रिसिटी कन्ज्युम गर्नुभयो भने तपाईँको चाहिँ कति पर्ने रहेछ त पैसा, जस्तै 75 रुपिस भयो यो, होइन। अब योभन्दा बढी पर्यो भने जस्तै 75, अब जस्तै 25 युनिट युज हुने बित्तिकै के हुन्छ, अब 20 युनिट चाहिँ तपाईँले उयो 5 रुपियाँको दरले हिसाब गर्नुहुन्छ। पहिला तपाईँले फर्स्टमा के गर्नुहुन्छ भन्दाखेरि यो 25 युनिट खपत हुने बित्तिकै यो कुन लाइनमा पर्यो भनेर हेर्नुहुन्छ है। फर्स्टमा यो जुन ग्रेडिङ देखाएको छ नि, यो फर्स्टकोमा पर्यो कि सेकेन्डमा कोमा पर्यो कि थर्डकोमा पर्यो भनेर हेर्नुहुन्छ। जस्तै 25 भनेको त 21 र 30 को बिचमा हो। अब त्यो 21 र 30 को बिचमा हुने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन ग्रेडिङमा पर्छ नि त्यो ग्रेडिङको चाहिँ हामीले सर्भिस चार्ज तिर्नुपर्छ पहिला है। पहिला सर्भिस चार्ज तिर्ने, त्यसको जति छ त्यति। यो ग्रेडिङ अनुसार छुट्टै हुन्छ। जस्तै अब 45 भएको भए सर्भिस चार्ज यहाँ अर्कै हुन्थ्यो, फेरि 75 हुन्थ्यो अथवा योभन्दा बढी नै हुन्छ प्रायः जसो 125 होला कति होला यति युनिट भयो भने। फर्स्टमा त्यो हेर्ने, त्यो क्यालकुलेट गरिसकेपछि हामीले पहिला सर्भिस चार्ज जोड्छौँ। सर्भिस चार्ज के को आधारमा रे त्यो कुन रेन्जमा पर्छ, कुन बक्सामा पर्छ भनेर हेर्छौँ। त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पर युनिटको हिसाब गर्छौँ। फेरि पर युनिटको त्यही ग्रेडिङमा भएको रेट पनि हुन्छ फेरि। जस्तै अब 21देखि 30सम्मकोमा जानु पर्यो भने पर युनिट कसरी गर्ने त भन्दाखेरि यो सबै 25 रुपियाँ 7 रुपियाँले तिर्ने होइन नि, फेरि यो बुझिरहनुपर्छ। यो फेरि अलिकति ट्रिकी छ। 25मा पहिला मैले के गर्छु भन्दाखेरि 0देखि 20सम्मकोलाई चाहिँ के गर्छु भन्दाखेरि 20 युनिटसम्म चाहिँ यो 5 रुपियाँको दरले तिर्छु क्या है। अब कति रह्यो त बाँकी 5 रुपियाँ, के अरे 5 युनिट बाँकी रह्यो। यो 5 युनिटलाई चाहिँ मैले 7 रुपियाँको दरमा हिसाब गर्छु क्या। भनेपछि अलिकति हिसाब चाहिँ ट्याक्सकै जस्तो अलिकति मिल्न जुल्न आउँछ। ट्याक्समा हामीले जुन सिकेको थियौँ अमललाई मैले सिकाउँदाखेरि हो त्यसमै मिल्न जुल्न आउँछ है। ट्याक्सको जस्तै हल्का अलिकति फरक पनि छ, केही फरक कुराहरू। अब त्यसमा चाहिँ म्यारिड अनम्यारिड हुन्थ्यो भने यसमा चाहिँ अब हाम्रो एम्पियरको कुरा हुने भयो, कति एम्पियर।
अनि अर्को कुरा जस्तै यहाँ लेखेको छ वेयर डज the, मैले नोटहरू लेखेको छु इलेक्ट्रिसिटीको, where does the consume unit lies भनेर हेर्ने पहिला होइन, त्यसपछि सर्भिस चार्ज जोड्ने र सर्भिस चार्ज जोडेपछि एक्सेस युनिटलाई त्यसको रेस्पेक्टिभ दरले रेटले हामीले मल्टिप्लाई गर्छौँ है। त्यो चाहिँ भयो। The only service charge is paid भनेको छ होइन। अब यो फेरि एउटा कुरा चाहिँ के छ भन्दाखेरि कुनै कुनै क्वेसनमा चाहिँ हाम्रो 20 युनिट भन्दा नि कम विद्युत खपत भयो भन्ने हुन्छ कि, त्यो 20 युनिट भन्दा विद्युत कम खपत भयो भने चाहिँ हामीले 5 एम्पियर छ होइन, मिटर पनि हेर्नुपर्छ फर्स्टमा, 5 एम्पियर छ भने सर्भिस चार्ज मात्र तिर्छौँ, त्यसमा अरू एक्स्ट्रा केही पनि तिर्दैनौँ। नेपालको केसमा यदि 5 एम्पियरको मिटर होइन, 5 भन्दा बढी छ, जस्तै 10 एम्पियर छ, 15 एम्पियर छ, 15 एम्पियरसम्म नि कुनै कुनैलाई मान्न सकिन्छ, तर क्वेसन अनुसार हुन्छ त्यो। जस्तै 20 एम्पियर छ, 30 एम्पियर छ भने चाहिँ 30 एम्पियर भने चाहिँ 30 एम्पियर, 30 एम्पियरको मिटर छ, तर इलेक्ट्रिसिटी कति खपत गरेको छ भन्दाखेरि 15 युनिट खपत गरेको छ भने पनि हामीले के गर्छौँ, सर्भिस चार्ज मात्र होइन, अब चाहिँ पर युनिट पनि फेरि हिसाब गर्छौँ, दुईटा हिसाब गर्ने रहेछ टोटल। यदि 5 एम्पियर मात्र छ भने हामीले सर्भिस चार्ज मात्र, 5 एम्पियरभन्दा माथि रहेछ भने चाहिँ त्यो गर्छौँ भनेर हामीले उ गर्ने। यहाँ के लेखेको छ, if the bill amount is given, ल ठिकै छ यो। अब हामीले एक दुईवटा इक्जाम्पलबाट बुझ्न प्रयास गर्छौँ। यो मैले यहाँ क्वेसन ल्याउँछु, क्वेसन अनुसार बुझौँ है त। ल जस्तै 1बाट नि हेर्न मिल्छ, हामीले 1बाट नि हेर्न मिल्छ। 1450 मिटर रिडिङ भनेको छ। यो मिटर रिडिङमा अब यो दुईटा मिटर दिएको भन्न खोजेको मतलब चाहिँ दुईटा टाइम पिरियडमा मिटरलाई फोटो खिचेर राखेको रहेछ भनेर सम्झिनु पर्यो। एउटा वैशाख महिनामा के रहेछ भन्दाखेरि मिटर रिडिङ 1550 युनिट चढेको रहेछ। वैशाख महिनामा मात्र होइन नि, फेरि अहिलेसम्मको 1550 युनिट, टोटल कति रहेछ अरे 1550 unit. For example previous year भनेर लेख्न मिल्छ हामीले। यसको कसरी क्यालकुलेट हुन्छ त भन्दाखेरि प्रिभियस इयर रिडिङ भन्दा भयो, प्रिभियस इयरमा कति छ ल यहाँ देखाउँछु म। प्रिभियस इयरमा 1550 छ, 1550 छ, 1550 युनिट। अब जेठमा कति छ त, this month भनौँ है अहिले, फर इक्जाम्पल this month कति छ त भन्दाखेरि 1625 छ। अब हामीले यो वैशाखदेखि जेठसम्म कति खपत भयो त भन्दाखेरि हामीले निकाल्दाखेरि यो घटाउँछौँ, अहिलेकोबाट पहिलाको घटाउँछौँ, अनि ठ्याक्कै डिफ्रेन्स आइहाल्छ कि। इलेक्ट्रिसिटी कन्ज्युम्ड भन्यो भने अब जस्तै मैले इलेक्ट्रिसिटी कन्ज्युम्ड भन्यो भने कति कन्ज्युम भयो त इलेक्ट्रिसिटी भन्दाखेरि यहीँबाट ठ्याक्कै निकाल्नु मिलिहाल्छ। 1625 माइनस 1550 गऱ्यो भने कति आउँछ, 75 आउँछ होला, 75 आउँछ, 75 युनिट हो।
75।
अब यो युनिटलाई चाहिँ हामीले के गर्छौँ, अब त्यो ग्राफमा हेर्छौँ, यसमा हेर्छौँ। जस्तै यसमा ल यसमा हेरौँ न यो अनुसार अहिले मैले इक्जाम्पललाई मात्र लिइरहेको छु है। 75 युनिटको अब मैले पैसा क्यालकुलेट गर्नु पऱ्यो भने कसरी गर्छु त, चार्ज इलेक्ट्रिसिटी चार्ज भने नि भयो, अब अथवा टोटल कस्ट भने पनि भयो, जे भने पनि भयो है त। हाम्रो कन्ज्युम युनिट त आइ नै हाल्यो। इलेक्ट्रिसिटी टोटल भनौँ न, टोटल इलेक्ट्रिसिटी चार्ज कति हुन्छ त भन्दाखेरि पहिला सर्भिस चार्ज हामीले जोड्छौँ, सर्भिस चार्ज प्लस अब हामीले पर युनिट हिसाब गर्छौँ के। अब हामीले के गर्छौँ, पर युनिटवाला गर्छौँ। सर्भिस चार्जमा यो 75 unit भनेको यो बक्समा हेर्दाखेरि कहाँ पर्छ त, होइन यहाँ पर्छ, यो 100 वालामा पर्छ, ए 100 वालामा परेन, 31 र 50 परेछ, यहाँ पर्यो 51 देखि 150मा।
June.
भनेपछि यसको सर्भिस चार्जको यो कोलममा सिधा हेर्ने 125 रुपियाँ, 125 प्लस। अब मैले के गर्छु, पर युनिट हिसाब गर्छु है।
यो त मैले सर्भिस चार्ज मात्र जोडेको, सर्भिस चार्जमा इलेक्ट्रिसिटीको केही पनि भएको छैन। अब 20 युनिटलाई 0 देखि 20 युनिट छ नि, 20 युनिटलाई 4 रुपियाँको दरले मल्टिप्लाई गर्छु, 20 इन्टु 4 प्लस प्लस किन गरेको त? यहाँ हेरौँ, यतापट्टि देखाउँछु म, यहाँ अलिक ठाउँ पुगेन। ल 20 युनिट इन्टु 4 भयो होइन। अब 20 युनिट सकियो हाम्रो, 75मा 20 युनिट गयो, यहाँ हाम्रो टोटल त 75 हो नि त, 75 पुऱ्याउनु पर्यो। अब हामीसँग कति बाँकी छ त? 21 देखि 30 सम्म भनेको छ, 21 देखि 30 सम्म, यानि कि अथवा यसलाई तिमीले यसरी सम्झिँदा नि भयो, 20 देखि 30 सम्म भन्नु र 21 देखि भन्नु खोजे बिचसम्म भन्नु खोजे एउटै हो, जे भयो भने 10 युनिट हो। 10 इन्टु कति रुपियाँ? 7 रुपियाँ छ है पर युनिटको, सेकेन्डमा त 7 रुपियाँ छ नि त है। अब हामीले 27 भयो टोटल। अझै जाउँ, हामी कहाँसम्म जानुपर्छ? यहाँसम्म जानुपर्छ, यहाँ लास्टसम्म, किनकि हामीलाई थाहा छ कहाँ पर्छ भनेर। अब 31 देखि 50 भनेको त कति हो? 20 हो, 20 युनिट हो। 20 युनिटलाई चाहिँ 8.50ले मल्टिप्लाई गर्छौँ, प्लस 20 प्लस 8.5। अब हाम्रो के बाँकी छ त? अब हामीले टोटल कतिवटा सकियो हेरौँ है त, कति सकियो हेरौँ है त। 20 सकियो, 10 सकियो, 10 युनिट, 30 भयो, 40, 50 भयो। ल 50 भयो। हामीसँग त टोटल कति हो? 75 हो। 75 भनेपछि 50 सकिसक्यो। अब कति बाँकी छ त? 25 बाँकी छ, अझै 25 युनिट बाँकी छ 75 पुग्नलाई। अब यो बाँकी भएको 25 युनिटलाई चाहिँ हामीले के गर्छौँ? 10 रुपियाँको दरले, यहाँ दिएको छ पर युनिट, 10 रुपियाँको दरले हिसाब गर्छौँ। अब यो हामीले जब हिसाब गरेर एन्सर निकाल्छौँ नि, त्यो चाहिँ हुन्छ हाम्रो फाइनल एन्सर। अब 20 इन्टु 4 भनेको कति आयो? 20 चौका 80, 10 7 जा 70।
80।
अब 20 इन्टु कति आउने भयो ल हेर त अमनले, 20 इन्टु 8.5
20 into 8.5, 170.
170, 25 into 10 250 भयो कि भएन? अब हामीले के गर्छौँ? 125 प्लस 80 प्लस 70 प्लस 170 प्लस 250, हाम्रो टोटल रकम आउँछ 695। ल यो हुन्छ हाम्रो फाइनल एन्सर। यो त मैले एज ए इक्जाम्पल मात्र दिएको। अब हामी क्वेसनै सल्भ गरेर हेर्छौँ, ट्राई गर्छौँ कसरी गरिन्छ यो क्वेसनहरू भनेर। अब कहिलेकाहीँ चाहिँ के आइदिन्छ भन्दाखेरि मैले बिजुलीको रुपियाँ 540 रुपियाँ तिरेँ, मैले त्यो महिनामा कति बिजुली खपत गरेको रहेछु त भनेर आइदिन्छ, उल्टो आउँछ। युनिट कति युनिट आउनुपर्ने हो भनेर सोध्छ, उल्टो आइदिन्छ क्या। अहिले चाहिँ हामी के निकाल्यौँ? युनिटबाट पैसा निकाल्यौँ, चार्ज निकाल्यौँ। अब कहिलेकाहीँ मैले के भने चार्ज दिएको हुन्छ पैसा चाहिँ रुपिजमा, युनिट निकालेर सोधिदिन्छ है। यो कसरी निकाल्ने यो पनि सिक्दै जान्छौँ, यो पनि सजिलै छ छन त। अब हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि ल यो क्वेसनमा ल find the electricity consumed in month of Jeth. जेठ महिनाको त हामीले निकालिहाल्यौँ। जेठ महिनामा कन्ज्युम भएको भनेको मतलब जेठबाट असार भनौँ न, यो असार 1 गते होला अथवा असार 1 गते नै हो, यो असारको अन्तिम त होइन। भनेपछि योबाट यो घटाएपछि आइहाल्छ। यो क्वेसन अहिलेलाई नहेरौँ, यसको तलको हेरौँ किनकि त्यसको रेट पनि दिएको छैन। अब यो हामीले 1 युनिट भन्छौँ नि, यो 1 युनिट भनेको चाहिँ के हो खासमा, यो पनि बुझ्नुपर्ने कुरा छ। हामीले यो 1 युनिट भनेको के हो त होइन, यो पनि बुझ्नै पर्ने हुन्छ। 1 युनिटको मतलब चाहिँ के हो भन्दाखेरि 1000 वाटको बत्ती छ अरे तिम्रो घरमा, 1000 वाटको है, सम्झिनु पर्यो है, प्रायः जसो 1000 वाटको त हुँदैन, मेरोमा त 15 वाटको छ होइन।
आमा।
1000 वाटको बत्ती छ अरे, 1000 वाटको बत्ती दिनमा 1 घन्टा बाल्यो अरे, 1 आवर है। यहाँ के लेखेको छ है, किलोवाट पर आवर मन्थली भनेको छ नि त, यसको मिनिङै त्यही हो। 1000 वाटको बत्ती 1 घन्टा दिनकै बाल्यो, एक एक घन्टा कति दिनसम्म, 30 दिनसम्म भनेपछि यसलाई भनिन्छ 1 युनिट क्या। 1 युनिट चढ्न त धेरै गाह्रो रहेछ त भनेपछि, तर हामीले 1 घन्टाभन्दा त अलिकति धेरै नै युज गर्छौँ।
त्यो हिसाबले नि बुझ्न मिल्यो। ल, 1 युनिटको मिनिङ चाहिँ त्यो हो। अब हामीले यो क्वेसन बुझ्छौँ। यो क्वेसन कसरी सल्भ गर्ने त, यो क्वेसन हेरौँ। मैले यहाँ यसरी मार्किङ गरिदिन्छु। यसको साइड बाई साइड चार्ट दिएकै हुन्छ है यहाँ। अनि यो हामीले याद गरिरहनुपर्छ, यो 5 एम्पियर भनेको छ। अब यदि यो क्वेसनमा 5 एम्पियरमा 15 युनिटको कति रुपियाँ हो भन्यो भने हामीले कति दिन्छौँ? 30 रुपियाँ मात्र हो। यसमा पर युनिट चार्ज गर्नै पर्दैन 5 एम्पियर भएको भएर। यो पनि हामीले साइड बाई साइड बुझिरहनु पर्यो। अब क्वेसनले के भनेको छ? According to rate of electricity charge of 5 ampere, A भनेको एम्पियर हो यो, shown alongside find the following. If 28 unit, कति युनिट? 28 युनिट कन्ज्युम भयो अरे। 28 unit of electricity are consumed, how much charge should pay भनेको छ। अब हामीले के गर्छौँ, अघिको जस्तै टोटल चार्ज भन्छ। पहिला यो 28 युनिट कहाँ पर्यो भनेर हेर्छौँ। फर्स्ट भनेको हामीले कहाँ पर्यो भनेर हेर्छौँ। त्यो किन कहाँ पर्यो भनेर हेर्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामीले सर्भिस चार्ज निकाल्नलाई के, किनकि जुन युनिटको रेन्जमा पर्छ त्यहाँबाटै निर्धारण हुने हो नि त सर्भिस चार्ज त। अब हामीले के गर्छौँ, फर्स्टमा 28 युनिट होइन, टोटल युनिट भनेको 28 छ। अब 28 भनेको त पक्कै पनि यो 21 र 30 कै बिचमा हो, भनेपछि सर्भिस चार्ज हाम्रो 50 आइसक्यो।
पढ्नु किन माता
यो फर्स्टमै लेखिहाल्ने। इलेक्ट्रिसिटी चार्ज भने पनि भयो, यसलाई के लेख्ने त, एउटा वर्ड दिउँ, अमाउन्ट अफ पेमेन्ट भनौँ न। के भनेको छ क्वेसनमा, how much charge
तल देखा।
यही त।
should pay भनेको छ। इलेक्ट्रिसिटी चार्ज नै भन्ने भन्छ, इलेक्ट्रिसिटी चार्ज। के के गर्नु पर्यो त? फर्स्टमा सर्भिस चार्ज जोड्नु पर्यो। अब हामीले फर्मुलामै लेख्दा पनि हुन्छ है, खास भन्यो भने त सर्भिस चार्ज मैले सर्टकटमा लेखेँ है, service charge plus per unit भन्दा पनि हुन्छ। अब चाहिँ यसपछि चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि per unit charge, service charge कति छ त? अब हाम्रो रेन्ज भन्ने बित्तिकै हामीले देखिसकेका छौँ, यहाँ देख्न सकिन्छ। यो भनेको कति हो? 50। अब हामीले यहाँ लेख्नु पर्यो 50 प्लस गरिहाल्नु पर्यो। यदि यो यसमा आएको भए सर्भिस चार्ज हामीले 30 जोड्थ्यौँ है, यो कुरा बुझिरहनु पर्यो। अब हामीले पर युनिट चार्ज गर्दाखेरि सिधै 7ले गर्ने होइन, मैले के भनेको छु, यसलाई यसरी बुझ्दा पनि भयो। कतिवटा भाँडा छ? दुईटा भाँडा छ यसरी, यहाँ चाहिँ दुईटा भाँडा छ, यसरी भनौँ न, यसरी दुईटा भाँडा छ। यहाँ एउटा भाँडामा चाहिँ के छ भन्दाखेरि हामीसँग 28 लिटर पानी छ अरे। एउटा भाँडामा कति लिटर पानी अट्छ? 20 लिटर पानी अट्छ अरे। अब बाँकी भाँडामा कति लिटर बाँकी रहने भयो त? कति लिटर जानुपर्ने भयो? अमनले भन्दा नि भयो,
8 लिटर।
8 लिटर जाने भयो। भेरी गुड, किनकि यो दुईटा जोड्दा त हाम्रो, तर यो कतिसम्म जान सक्थ्यो त? यो त 10 लिटर, के अरे 10 लिटरसम्म जान सक्थ्यो यो टोटलको क्यापासिटी भनेको त। यो त टोटल क्यापासिटी त 10 लिटरको हो नि त भाँडा त, तर हामीसँग यहाँ कति छ? यति लिटर छ। अब यो भाँडामा हामीले चार्ज कसरी लाउनु पर्यो भन्दाखेरि पर युनिट 3ले लाउनु पर्यो। चार्ज चाहिँ कति लाउनु पर्यो? 3ले लगाउनु पर्यो। यसमा चाहिँ कतिले लगाउनु पर्यो त पर युनिट चार्ज भन्दा 7ले लगाउनु पर्यो, किनकि यो क्वेसनले नै भनिदिएको छ, 7ले लगाउनु पर्यो, 7ले। अब हामीले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। यो 20ले 3लाई मल्टिप्लाई गर्छौँ होइन, 20 इन्टु 3 प्लस 8ले 7लाई मल्टिप्लाई गर्छौँ, 8ले 7लाई मल्टिप्लाई गर्छौँ। अब हामी जोडौँ, 23 जा 60, 8 7 जा 56। अब हामीले टोटल जोड्यौँ, कति हुन्छ त? 110 र 56, 166 रुपिज। ल, यसरी आउँछ हाम्रो फाइनल एन्सर। अब यसमा त उल्टो खालको केही पनि सोधेको छैन। अब पछि यो दिएर यो निकाल भन्दा चाहिँ हल्का ट्रिक लाउनु पर्छ, यो पनि सजिलो छ बुझ्न सक्यो भने भन्ने कुरा हो है। ल, how much charge should pay भनेको छ।
यदि 25 युनिट भएको भए कति पे गर्नु पर्थ्यो रे? अब यहाँ क्वेसनमा के भनेको छ, 25 युनिट भएको भए के गर्नु पर्थ्यो भनेको छ। अब 20 युनिट त यहाँ भइसकेको छ, यहाँ गइसकेको छ 20 युनिट त सेमै त हो नि। 25 युनिट भन्दा पनि 25 युनिट पनि सर्भिस चार्ज त यही त हो नि, किनकि 21 देखि 30 कै बिचमा पर्छ यो पनि। यो त हाम्रो चेन्जै भएन, यो 20 देखि मल्टिप्लाई गरेको यो पनि चेन्ज भएन, किनकि 25 भनेको त 20 भन्दा बढी भयो। अब यो मात्र चेन्ज हुने भयो क्या, एक्स्ट्रा 8 युनिट भनेको थियो नि अघि हामीले, एक्स्ट्रा 8 नलेख्ने क्या, अब एक्स्ट्रा 5 लेख्नु पऱ्यो क्या, 5 7 चाहिँ 35 हुने भयो अर्को क्वेसनमा। यति मात्र फरक हो क्या, अरू सबै सेम आउने भयो, यहाँ लास्टमा चेन्ज हुने भयो। यो क्वेसन सल्भ भइहाल्यो। अब हामीले अर्को क्वेसन हेर्दाखेरि यहाँ के भनेको छ, 15 एम्पियरको भनेको छ। ल कहाँसम्म छ, 20सम्म रहेछ, यहाँ रहेछ यो अर्को क्वेसन होला यताको। According to the rate of electricity charge of 15 ampere shown alongside, यो 15 एम्पियरको रहेछ, नभने पनि यहाँ ल्याङ्ग्वेजमा लेखाएको रहेछ। How much will be charged for the consumption of 130 unit रे। अब फर्स्ट स्टेप भनेको मैले के भनेको थिएँ, यो 130 युनिट कुन कुनको रेन्जमा पर्यो त, 120 र 40 को बिचमा हो कि होइन, हो त्यस्तो रेन्ज दिएको हुन्छ नि त, त्यो रेन्ज हेर्नु पर्यो कुन कुनको भित्र पर्यो त। 140 130 भनेको त ए अब यो 0 देखि 20 पऱ्यो त परेन, यसमा नि परेन, यसमा नि परेन, यहाँनिर पर्यो।
4 नम्बरमा।
यहाँ त 51 देखि 50सम्म भनेको छ, 150सम्म। 130 भनेको त 150 भन्दा कम हो, 50 भन्दा बढी हो भनेपछि सर्भिस चार्ज हामीले के लाउनु पर्यो, अब यसको चार्ज लाउनु पर्यो। अब हामीले के गर्नु पर्यो, इलेक्ट्रिसिटी पेमेन्ट भन्ने नि भयो, बिल भन्ने नि हुन्छ, जे भन्ने नि हुन्छ है। कति आयो युनिट हाम्रो 125, मैले डाइरेक्टली गरिदिएँ, अब फर्मुला लेखिनँ। अब 125 त यो त्यसै लगाएको हो, यसमा एक युनिटको पनि हामीले तिरेको होइन, यो त जस्ट सुविधाको लागि मात्र दिएको यो सर्भिस चार्ज भनेको जस्ट मेन्टेनेन्स कहिले काहीँ गरिरहेको हुन्छ नि, हो त्यस्तोको लागि भनेर सम्झिँदा भयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि 20 युनिटसम्मको अघिको जस्तै 40 रुपियाँ, 4 रुपियाँ 20 युनिटसम्मको भनेपछि हामीले के गर्नु पर्यो त, 20 युनिट 4 प्लस 20 युनिट सक्यो, हामीसँग 130 छ है, याद गरिरहनु पर्यो। यहाँसम्म पुगिन्छ जे होस्, यो 10 युनिट युज गर्नेसम्म पुगिन्छ ढुक्क भएर, अरू त सेम गर्दा नै हुन्छ। 10 इन्टु 7, 10 इन्टु 7 प्लस यो पनि भयो। अब 31देखि 50 भने त कति हो, 20 युनिट छ यसमा त, 20देखि 8.50 इन्टु 8.50 प्लस अब कति बाँकी भयो त हेरौँ है त। यहाँसम्म आउँदा 50 भयो होइन त, यहाँसम्म आउँदा 50 भयो, हामीलाई थाहा छ। यहाँसम्म आउँदा 50 युनिट खपत भयो। यो 20, यो 10 र 40 50 50 हुन्छ। अब हामीसँग त कति युनिट छ टोटल कन्ज्युम भएको त, 130 युनिट छ। 30 युनिट भनेपछि 50 युनिट गयो, 30 युनिट 130 युनिटमा 50 युनिट स्वत गयो। अब कति युनिट बाँकी छ त हिसाब गर त ल।
80।
80 युनिट बाँकी छ, भेरी गुड। अब हामीले 80 युनिट चाहिँ कतिको दरले लगाउनु पर्यो त भन्दाखेरि
80 10को।
10को दरले लगाउनु पर्यो, 10को दरले लगाउनु पर्यो। अब हामीले जोडौँ 125 प्लस 20 इन्टु 4 80, 10 7 जा 70। यो कति आएको थियो, 170 आएको जस्तो लागेको थियो अघि। 80 10 चाहिँ 800। ल अब सबै जोडेपछि के आउँछ, हिसाबमा आउँछ। यो सबै जोडौँ त
1245।
कति, 1200
45।
1245। ल ठिक छ, भेरी गुड। यसरी हामीले लगाउनु पर्यो रुपिस 1245। यो अलि सजिलो छ ट्याक्सको भन्दा। ल भिडियोमा चाहिँ यति नै गरेर अफ गरे पनि हुन्छ, अमनले भिडियो गरे।